गत असार 9 गते प्राधिकरणको बोर्ड बैठकले एनसेललाई डेटा शुल्क घटाउन पत्र पठाएको थियो। त्यस्तै स्मार्ट टेलिकमलाई पनि पटक पटक यस्तो निर्देशन दिइरहेको छ। यसबाटै प्रमाणित हुन्छ, नेपालमा डेटा मार्फत इन्टरनेट चलाउन टेलिकम सेवा प्रदायकले तोकेको शुल्क महँगो छ। यति हुँदाहुँदै पनि प्राधिकरणको गत जेठसम्मको MIS management information system प्रतिवेदनले डेटा मार्फत इन्टरनेट चलाउनेको संख्या बढिरहेको देखाएको छ। उक्त तथ्याङ्क अनुसार नेपालमा कुल जनसङ्ख्याको 64%ले इन्टरनेट चलाउँछन्। यो संख्यामा डेटा इन्टरनेटका प्रयोगकर्ता 50.58% छन्। यस आधारमा फाइबर इन्टरनेटको पहुँच करिब 14% मात्र देखिन्छ। मोबाइल डेटा प्रोग्राममा अहिले सेवा प्रदायक सबैजसो कम्पनीले विभिन्न अफर सार्वजनिक गरेका छन्, तर सबै मानिसले त्यो अफरको सदुपयोग गर्दैनन्। कतिपयलाई यसबारे जानकारी पनि छैन। थोरै संख्याका प्रयोगकर्ताले मात्र यस्ता स्किम मार्फत डेटा चलाउने गरेका छन्। मुख्य गरी सहरी क्षेत्रमा मात्र फाइबर मार्फत इन्टरनेट सेवा प्रभावकारी भइरहेको छ, तर ग्रामीण भेगमा डेटाको खपत बढ्दो छ। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिनप्रसाद अर्याल फाइबरभन्दा मोबाइल मार्फत दिइने सेवा बढी प्रभावकारी र सजिलो भएको मोबाइल इन्टरनेटको पहुँच बढ्दै गएको बताउँछन्। डेटाको खपत बढ्दै गएकोले डेटा शुल्कको नियमनमा कडाई गर्ने तयारीमा प्राधिकरण रहेको छ। प्राधिकरणले यस सम्बन्धी नयाँ निर्देशिका तयार गर्दैछ। अहिले नेपाल टेलिकम, एनसेल, स्मार्ट टेलिकमले 3G तथा 4G internet सेवा दिइरहेका छन्। छिटो, सरल र सहज भएकोले मोबाइलबाटै इन्टरनेट प्रयोग गर्नेहरू बढेका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार कुल इन्टरनेट प्रयोगकर्ता 1 करोड 90 लाख छन्। यसमध्ये तारसहितको इन्टरनेट प्रयोगकर्ता 12.69%, ताररहित सेवा प्रयोगकर्ता 1.19% छन्। यसमा सबैभन्दा ठूलो हिस्सा मोबाइल प्रयोगकर्ताको छ। दूरसञ्चार प्राधिकरणले अघिल्लो आर्थिक वर्ष 2074-75 सम्म 2Gलाई पनि ब्रोडब्यान्ड इन्टरनेटको दर्जामा राखेको थियो, तर सोही वर्षपछि 2G प्रविधि मार्फत इन्टरनेट चलाउनेलाई ब्रोडब्यान्ड इन्टरनेटको तथ्याङ्कमा राख्न छाडेको छ। अहिले नेपालमा सञ्चालित टेलिकम कम्पनीको इन्टरनेट सेवामा 3Gको हिस्सा सबैभन्दा बढी छ। तथ्याङ्क अनुसार 3G internet प्रयोगकर्ताको संख्या 1 करोड 10 लाख 44 हजार छ। त्यसमध्ये 70 लाख 92 हजार नेपाल टेलिकम र 39 लाख 51 हजार एनसेलका प्रयोगकर्ता छन्। विश्वमा 5G को प्रयोग अगाडि बढिसकेको छ, तर नेपालमा 4G को विस्तार समेत प्रभावकारी रूपमा हुन सकेको छैन। टेलिकमले सातै प्रदेशमा 4G पुर्याउने काम अघि बढाएको बताएको छ भने एनसेलले पनि सेवा विस्तार गर्दै लगेको छ। हाल नेपालमा नेपाल टेलिकम, एनसेल र स्मार्ट टेलिकमले कुल 37 लाख 46 हजार ग्राहकमा 4G को पहुँच पुर्याएका छन्। प्राधिकरणले जारी गरेको तथ्याङ्क अनुसार नेपाल टेलिकमको ADSL प्रयोगकर्ता 10 लाख 3 हजार र विभिन्न सेवा प्रदायकको केबल इन्टरनेट तथा FTTH internet सेवा प्रयोगकर्ता 27 लाख 6 हजार छन्।